आइतबार देशभर रोपाई गर्दै धान दिवस मनाइयो। कलाकारले समेत दहीचुरा खाँदै धान रोप्दै असार 15 मनाए। अभिनेता राजेश हमालले पनि हिलामे भएर धान रोपाई गरे। हिलामे देखिएका हमालले हिलो फाँटमा धान रोपाई गरेको देख्न सकिन्छ। अहिले निर्माण भइरहेको कृषि सम्बन्धी टिभी रियालिटी सो र को को टोलीसँग हमालले धान रोपेका हुन्। यी सोको अहिले छायाङ्कन धमाधम भइरहेको छ। हमालले सिरियलको नाम अङ्कित र क्याप लगाएका छन्। काठमाडौँ नजिकको एक गाउँमा यसरी धान रोपाई गरिएको हो। उक्त अवसरमा नेवार समुदायले ढोलक बजाउँदै गरेको देख्न सकिन्छ। हमालले उक्त सोलाई होस्ट गरिरहेका छन्।
यो कार्यक्रम गरिरहेछौँ र रेभोल्युसनरी एग्रिकल्चर वार। हाम्रो मनसाय चाहिँ के हो भने हाम्रो जस्तो राष्ट्रले चाहिँ कृषि क्षेत्रले चाहिँ प्राथमिकता पाउनुपर्छ। मूल प्राथमिकता नै हाम्रो चाहिँ कृषिमा हुनुपर्छ। त्यो भयो भने मात्रै हाम्रो समृद्धि सम्भव छ। यदि हाम्रो नेताहरूले चाहिँ समृद्धिको कुरा गर्नुहुन्छ भने उहाँले आफ्नो प्राथमिकतामा चाहिँ कृषि राख्नु जरुरी छ। कृषि क्षेत्रलाई, कृषिमा चाहिँ संलग्न व्यक्तिहरूको खाँचोको लागि त्यसलाई नै उहाँहरूले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। किनकि हाम्रो समृद्धिको रोड मोडल, हाम्रो समृद्धिको रोड म्याप भनेकै प्रमुख नम्बर 1 कृषि, दोस्रो पर्यटक आउँछ। किनकि यदि हामीले आफ्नो वातावरण स्वच्छ बनाउन सक्यो, रमणीय बनाउन सक्यो भने पर्यटक हिसाबले पनि हाम्रो राष्ट्र छ। अब यो दुईटा कुरालाई महत्त्व राख्नुभयो भने यससँग रोजगारी पनि जोडिन्छ, योसँग समृद्धि पनि जोडिन्छ, योसँग चाहिँ नि हामीलाई जुन मूलभूत आवश्यक चिज छ खाद्यान्नहरू त्यो पनि जोडिन्छ। त्यस कारण मेरो राष्ट्रलाई र राज्यलाई यही नै आह्वान छ, यदि यहाँहरूले चाहिँ सही मानेमा राष्ट्रको चाहिँ समृद्धि चाहनुहुन्छ भने कृषिलाई सम्मानजनक बनाउनुहोस्, कृषि पेसामा लागेको व्यक्तिहरूको चाहिँ आवश्यकताको पूर्ति गर्नुहोस् समयमै। त्यो भएको खण्डमा चाहिँ नि हाम्रो राष्ट्र वास्तविक रूपमा हाम्रो जस्तो राष्ट्र, किनकि हरेक राष्ट्रको समृद्धिको मार्ग चित्र भनेको आफ्नो आफ्नो भूगोल, आफ्नो आफ्नो परिस्थिति हेरेर हुन्छ। हाम्रो भूगोल र परिस्थिति हेर्ने हो भने।